समुद्री सतहबाट 3300 मिटर उचाइमा अवस्थित मोहरे डाँडामा पछिल्लो समय बाह्य पर्यटकको चाप बढ्दै गएको छ। घना वन जंगल बीच अग्लो चुचुरामा अवस्थित मोहरे डाँडामा आवश्यक भौतिक पथ मार्ग तथा पूर्वाधारको विकाससँगै आन्तरिक तथा बाह्य पर्यटकको चाप बढेको हो। अन्नपूर्ण धौलागिरी सामुदायिक पर्यावरणीय पदमार्गको प्रमुख गन्तव्य रहेको मोहरे डाँडामा वार्षिक 400 भन्दा बढी पर्यटक पुग्ने गरेका छन्। अहिले उक्त स्थानमा फ्रेन्च, जर्मन, भारत लगायतका देशका पर्यटक घुम्न पुग्ने गरेका छन्।
हाम्रो सिजनमा एक सिजनमा 3 महिना जतिको सिजन हुन्छ। 3 महिनामा हामीले 300-400 जना जति गेस्टहरू भित्र आउँछौँ यहाँ। अनि प्रायः जसो फ्रेन्च अनि जर्मनीहरू हुन्छ, चाइनिजहरू त्यति आएको छैन, अनि हल्का इन्डियनहरू आउने गर्छ।
नेपालीहरू कतिको आउँछन्?
नेपालीहरू अलिअलि आउँदैछन्।
मोहरे डाँडाबाट सिस्ने, गुर्जा, धौलागिरी, माछापुच्छ्रे, मनासलु र अन्नपूर्ण जस्ता दर्जनौ बढी हिमालहरू सूर्योदय र सूर्यास्तको मनोरम दृश्य हेर्न सकिन्छ। डाँडामा पोखरा बजार सँगै फेवाताल, म्याग्दी, पर्वत, बागलुङ, कास्की, पाल्पा लगायत जिल्लाका अग्ला पहाडका टाकुरा देख्न सकिन्छ। 3300 मिटर माथि आएर हिम श्रृङ्खला हेर्दा छुट्टै आनन्द मिल्ने पर्यटकहरू बताउँछन्। मोहरे डाँडा भ्रमणमा पुग्ने पर्यटकलाई लक्षित गरेर 20 बेड क्षमताको सुविधायुक्त लज सञ्चालन भएको छ। लजको आमदानी स्थानीय सामुदायिक विद्यालयका लागि खर्च गरिँदै आएको छ। सो डाँडामा पर्यटकको चाप बढेपछि क्षमता विस्तार गर्ने तयारी पनि भइरहेको छ। यस क्षेत्रको सौन्दर्य र पर्यटकीय आकर्षणको महत्व प्रचार प्रसार गर्न सकेमा पर्यटन भित्र्याउन सकिने ट्रेकिङ व्यवसायीहरू बताउँछन्।
सबै ठिकै छ होइन, तर हामीलाई चाहिँ यो होटलको चाहिँ अलिक पर्याप्त छैन। अनि अलिक ठुलो ग्रुप आयो भने अब यहाँनिर त एउटा मात्र होटल भएको भएर अनि कोही कोही बेला समस्या पर्छ। कोही अब डाइनिङमा सुत्नु त सामान्य हो होइन, अब ठाउँ नपुग्दा नेपालीहरूलाई, तर पनि अब ठुल्ठुलो ग्रुपहरू लिएर आउँदा चाहिँ ठाउँ नभएको भएर अनि अब यहाँबाट फेरि अर्को विकल्प पनि छैन, तल बिचतिर कतै पनि होटलहरू नभएको भएर एकदमै समस्या छ त्यो चाहिँ।
घना गुराँसे जंगल बीचमा रहेको मोहरे डाँडा वरिपरि पशु गोठ, जडीबुटी, चराचुरुङ्गीका आवाज र चौरी भेडाको बथान हेर्न पाइन्छ। म्याग्दीको नागी, घोडेपानी, कास्कीको उल्लेरी र पर्वतको लेक फाँटबाट पुग्न सकिन्छ। म्याग्दीको नाङ्गी, टीकोट र खिवाङ गाविसका बासिन्दाले सञ्चालन गरेको अन्नपूर्ण पदमार्ग मुख्य गन्तव्य मोहरे डाँडा बन्दै आएको छ। धीरेन खत्री, म्याग्दी।